परीक्षामा कस्ता प्रश्नहरू आउँछन् भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। यी प्रश्नहरू चाहिँ २०७० सालमा आइसकेका प्रश्नहरू हुन्। ती प्रश्नहरू हालको सन्दर्भमा कतिपय सान्दर्भिक हुन्छन् र कतिपय सान्दर्भिक हुँदैनन्। देश सङ्घीयतामा गइसकेपछि धेरै कुराहरू कानुनदेखि लिएर धेरै संस्थागत संरचनाहरू परिवर्तन भइसकेको अवस्थामा केही प्रश्नहरू चाहिँ सान्दर्भिक नहुन पनि सक्छन्। ती प्रश्नहरूलाई मैले हाइलाइट पनि गरिदिएको छु, जुन प्रश्न सान्दर्भिक छैन, अहिले त्यस्तो प्रश्नहरू आउँदैन। अब हामी यसरी जाँदाखेरि यो चाहिँ २०७० सालमा लोकसेवा आयोगले वन रक्षकको लागि लिएको परीक्षाको प्रश्नहरू हुन् र यसका उत्तरहरू के के हुन सक्छन् भनेर हामी आज छलफल गर्दैछौँ। अब जिल्ला वन पैदावार आपूर्ति समितिको काम कुन हो भन्ने प्रश्नमा सामुदायिक वनको काठ सङ्कलन गर्ने, जिल्लाको माग अनुसार काठ दाउरा आपूर्ति गर्ने, काठ दाउरा बिक्री गरी बढी नाफा कमाउने र टिसिएनको सट्टा काम गर्ने। अहिले टिसिएनको नाम पनि संशोधन भएर वन निगम भइसकेको छ र यसको सही उत्तर चाहिँ जिल्लाको माग अनुसार काठ दाउरा आपूर्ति गर्ने हो। निकुञ्जको सुरक्षा गार्डको अन्तर्गत पर्दछ भन्दाखेरि गुल्मपति, वार्डेन, क्षेत्रीय वन निर्देशनालय, वन तथा भूसंरक्षण मन्त्रालय। अब यी नामहरू पनि चेन्ज भइसकेको छ अहिले। वन तथा भूसंरक्षण मन्त्रालयको नाम चाहिँ वन तथा वातावरण मन्त्रालय भएको छ। क्षेत्रीय वन निर्देशनालयहरू छैनन्, प्रदेश वन निर्देशनालयहरू छन् र यसको सही उत्तर चाहिँ गुल्मपति हो। यस्तै प्रश्न आए पनि, यही सेम यही प्रश्न आयो भने पनि क्षेत्रीय वन निर्देशनालयको ठाउँमा वन निर्देशनालय र वन तथा भूसंरक्षण मन्त्रालयको ठाउँमा वन तथा वातावरण मन्त्रालय भनेर आउँछ। चिडियाखाना कुन निकाय अन्तर्गत पर्दछ? अप्सनमा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रहरू, राष्ट्रिय निकुञ्ज विभाग, राष्ट्रिय प्रकृति संरक्षण कोष, वन तथा भूसंरक्षण मन्त्रालय। यसको सही उत्तर चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष हो। नेपालको राष्ट्रिय चरा कुन हो? बाज, मयुर, डाँफे, गरुड। सही उत्तर डाँफे हो। हेर्दाखेरि सिम्पल लागे पनि कतिपय अवस्थामा यस्ता सिम्पल प्रश्नहरू पनि बिगारिरहेको हुन्छ साथीहरूले, त्यो भएर राम्रोसँग हेर्नुहोला। वन, वन्यजन्तु, वनस्पति र वनजन्य वन पैदावारको सुरक्षा र संरक्षणको लागि सूचना सङ्कलन किन आवश्यक हुन्छ? वन अपराधको बारेमा सूचना सङ्कलन गर्न, खतराको मूल्याङ्कन गर्न, सम्भावित अथवा सम्भाव्य क्षतिको रोकथाम गर्न, माथिका सबै। सही उत्तर माथिका सबै हो। कुनै जिल्लामा रहेको राष्ट्रिय वनको संरक्षण गर्ने प्रमुख दायित्व जिल्लाको कुन निकायमा रहेको हुन्छ भन्दा जिल्ला विकास समिति। अहिले जिल्ला विकास समिति छैन साथीहरू, अहिले चाहिँ जिल्ला समन्वय समिति छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला वन कार्यालय थियो त्यतिखेर। अहिले चाहिँ यो डिभिजन वन कार्यालय छ। यसको मुख्य दायित्व चाहिँ सही उत्तर चाहिँ डिभिजन वन कार्यालय हो। दुर्लभ वन्यजन्तु तथा वन्यजन्तु वनस्पतिको अवैध व्यापार नियन्त्रण सम्बन्धी महासन्धि कुन हो? ILO 169, CITES महासन्धि, जैविक विविधता महासन्धि, माथिका कुनै पनि होइनन्। यसको सही उत्तर चाहिँ साइटिस महासन्धि हो। हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? 7, 12, 10, 8। सही उत्तर 12वटा हो। कस्तो वनस्पतिलाई जडीबुटी भनिन्छ? शक्तिवर्धक, रसायनयुक्त, सुगन्धित तेलयुक्त, माथिका सबै। यसको सही उत्तर चाहिँ माथिका सबै हो। कत्था केमा प्रयोग हुन्छ? छाला प्रशोधन गर्न, पान बनाउन, औषधिमा, माथिका सबै। यसको सही उत्तर चाहिँ माथिका सबै हो। मुख्य गरी पान बनाउन औषधिमा प्रयोग हुन्छ। अब साथीहरू, हामीले कसरी प्रश्नको उत्तर छान्न पर्छ भन्दा छाला, उदाहरणको लागि छाला प्रशोधन गर्न कत्था प्रयोग हुन्छ कि हुँदैन थाहा छैन, पान बनाउन हुन्छ थाहा छ, औषधिमा हुन्छ थाहा छ। अब माथिका ख र ग अप्सन नभएको अवस्थामा ख र गलाई समेट्न पर्दाखेरि छाला प्रशोधन गर्दा पनि हुँदो रहेछ भनेर अनुमान लगाउन सकिन्छ र माथिका सबैमा चाहिँ हामीले यस माथिका सबैलाई छान्नुपर्ने हुन्छ। यसरी पनि हामीले टिक लगाउन चाहिँ एउटा स्ट्राटेजी अपनाउन पर्ने हुन्छ। दुईटा सही हो भन्ने थाहा पाइसकेपछि तेस्रो हामीलाई कन्फ्युज लागे पनि तेस्रो सही हो भन्नेमा निष्कर्षमा हामी पुग्न सकिन्छ। भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर निस्कने प्रक्रियालाई के भनिन्छ भन्दा अङ्कुरण, जरा गाड्ने, माथिका दुवै कुनै पनि होइन। यसको सही उत्तर अङ्कुरण हो। यो चाहिँ 4-5 कक्षाको साइन्समा पनि, 6 कक्षा 5-6 कक्षाको साइन्समा पनि यो चाहिँ पढ्न सकिन्छ। यस्तो यस्तो इन्फर्मेसनहरू छ त्यहाँ, एकदम सिम्पल इन्फर्मेसनहरू यो। नेपालमा वन नर्सरीको मुख्य समस्या के हो भनेर आएको प्रश्नमा चाहिँ राम्रोसँग बिउ सङ्कलन नगर्ने, बिउ रोप्ने ठिक समयलाई ध्यान नदिने, राम्रोसँग नर्सरी नबनाउने, माथिका सबै। र सही उत्तर माथिका सबै हो। अब यस्तो समस्या सबै नर्सरीमा चाहिँ छैन। अब अधिकांश धेरैजसो नर्सरीहरूमा छ, जसमा चाहिँ जसले राम्रोसँग नर्सरी व्यवस्थापन गरेका छैन, नर्सरी नाइकेर नर्सरी सञ्चालन गर्ने अधिकृतहरूलाई चाहिँ राम्रोसँग नर्सरीको ज्ञान छैन भने त्यस्तो ठाउँमा मात्रै भएको समस्या हो। यो सबै ठाउँमा नेपालभरि नै यस्तो समस्या व्याप्त भएको चाहिँ होइन साथीहरू। निकुञ्ज कुकुरको बच्चालाई छाउरा भने जस्तै हात्तीको बच्चालाई के भनिन्छ? केटो, डमरू, बाछो, छावा। यसको सही उत्तर छावा हो। अब बाघको बच्चालाई डमरू हो, हात्तीको बच्चालाई छावा हो। निम्न कुन कार्यको लागि वन क्षेत्र दिन उपयुक्त हुन्छ भन्दा साथीहरू यो ऐनले पनि यस्तो व्यवस्था गरेको छ। सुकुम्बासीलाई बसाउन, कृषि क्षेत्रको विकास गर्न, राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट भनेको आयोजना नै हो, परियोजना, प्रोजेक्ट वा योजना सञ्चालन गर्न, राजनीतिक कार्यकर्तालाई बाँड्न। सही उत्तर चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न हो। र यो ऐनले पनि यस्तै व्यवस्था गरेको छ, वन ऐन 2076 ले। टाँचा केलाई भनिन्छ? रुखहरूमा पेन्टले लेखेका चिन्हहरू, वन कर्मचारीहरूले किला ठोक्न प्रयोग गर्ने घन, माउतेले हात्तीको टाउकोमा हिर्काउने घन, बिक्री भएका वा बिक्री गर्ने रुख तथा काठहरूमा वन अधिकृतहरूले नम्बर वा चिन्ह राखी ठोक्ने घन। सही उत्तर चाहिँ घ हो। बिक्री भएका वा बिक्री गर्ने रुख तथा काठहरूमा वन अधिकृतहरूले नम्बर वा चिन्ह राखी ठोक्ने घन नै टाँचा हो। नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि सही उत्तर चितवन राष्ट्रिय निकुञ्ज हो। अप्सनमा बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र लामटाङ राष्ट्रिय निकुञ्ज छ भने सही उत्तर चितवन राष्ट्रिय निकुञ्ज हो। वन क्षेत्रको गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो? गस्ती सम्बन्धी सूचनाहरू गोप्य राख्ने, पूर्व योजना तयार गर्ने, आवश्यक सामानको जोहो गर्ने र माथिका सबै। सही उत्तर चाहिँ माथिका सबै हो। रुखको छपान कार्य गर्न किन आवश्यक छ? पोलहरूको परिमाण पत्ता लगाउन, वन कार्ययोजनामा भएको व्यवस्था अनुसार वार्षिक कट्यान परिमाण निकाल्न, वनमा भएको रुखहरूको सङ्ख्या पत्ता लगाउन, माथिका सबै। सही उत्तर चाहिँ वन कार्ययोजनामा भएको व्यवस्था अनुसार वार्षिक कटान परिमाण निकाल्न नै हो। अब हामी अर्को 19 नम्बरमा जान्छौँ। स्थलगत रूपमा वन पैदावारको निकाल्ने योग्य परिमाण थाहा पाउन यसको अवयवहरूको नाप लिने कार्यलाई के भनिन्छ? आयतन मापन, वन मापन, वन क्षेत्र मापन, माथिका सबै। सही उत्तर चाहिँ वन मापन हो, फरेस्ट मेन्सुरेसन। अनि अब हामीले चाहिँ वनको चाहिँ क्षेत्रफल पत्ता लगाउने चाहिँ वन क्षेत्र मापन हुनसक्छ। कुनै एउटा काठको लगको चाहिँ कति चाहिँ त्यसको आयतन छ भनेर नाप्ने चाहिँ लम्बाइ इन्टु चौडाइ अथवा लम्बाइ इन्टु गोलाइ गर्ने काम चाहिँ आयतन मापन हो भने यसको यो प्रश्नको सही उत्तर चाहिँ वन मापन नै हो। वन क्षेत्र वा वन पैदावारको हानि नोक्सानी गरे बापत तोकिएको समयसम्म निर्णयमा लिने कार्यलाई के भनिन्छ? पन्छाउने कार्य, हिरासतमा लिने, अनुगमन गर्ने, माथिका कुनै पनि होइन। यसको सही उत्तर हो हिरासतमा लिने। वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति कहिलेदेखि लागू भएको हो भनेर प्रश्न आउँछ। यसको चाहिँ सही उत्तर 2067 साल हो। अप्सनहरूमा चाहिँ 2067 साल, 2064 साल, 2065 साल, 2066 साल यस्तो छ। सही उत्तर 2067 साल हो। अब अतिक्रमण नियन्त्रण रणनीति चाहिँ फेरि त्यो 2068 साल हो, हामीले पहिला पनि छलफल गरिसकेका छौँ।
यहाँ मैले बनाएको सबै भिडियोहरू हेर्नुभयो भने 99% नै कभर हुने गरेर मैले बनाइरहेको छु। सामुदायिक वन भनेको के हो भन्ने प्रश्नमा चाहिँ अप्सनहरूमा छ कुनै समुदायले आफ्नो संस्थाको लागि आय आर्जन गर्न बनाएको हुर्काएको वन, स्थानीय समुदायलाई दिइएको वन, उपभोक्ता समूह बनाई स्थानीय समुदायलाई व्यवस्थापन गर्न दिइएको राष्ट्रिय वन, स्थानीय समुदायले व्यवस्थापन गरेको कुनै पनि वन क्षेत्र। अब हामीले यहाँ चाहिँ बुद्धि पुर्याउन पर्ने कुरो छ। कदेखि घसम्म सबै अप्सनहरूका केही न केही कुराहरू मिल्छ। सामुदायिक वन नै हो, स्थानीय समुदायलाई दिएको राष्ट्रिय वन सामुदायिक वन हो। खको अप्सन, घको अप्सन हेर्दाखेरि स्थानीय समुदायले व्यवस्थापन गरेको कुनै पनि वन क्षेत्र पनि सामुदायिक वन नै हो। तर कम्प्लिट एन्सर कुन हो? हामीले चारवटै अप्सनहरू के लाउँदाखेरि एकदमै कम्प्लिट भनेको पूर्ण रूपमा चाहिँ व्याख्या, सामुदायिक वनलाई व्याख्या गर्न सक्ने, समेट्न सक्ने अप्सन भनेको चाहिँ उपभोक्ता समूह बनाई स्थानीय समुदायलाई व्यवस्थापन गर्न दिएको राष्ट्रिय वन नै हो। त्यो भएर सही उत्तर यही हो। कस्तो वनलाई संरक्षित वन भनिन्छ? अब अहिले चाहिँ संरक्षित वन नभइकन वन संरक्षण क्षेत्र चाहिँ मास यो भइसकेको छ। अब त्यो भएको हुनाले अब आउने प्रश्नमा चाहिँ यही प्रश्न आयो भने पनि कस्तो वनलाई वन संरक्षण क्षेत्र भनिन्छ भनेर आउँछ, संरक्षित वन भनेर आउँदैन। ऐनले नै संरक्षित वनलाई वन संरक्षण क्षेत्रमा परिणत गरिसकेको अवस्था छ। अप्सनहरूमा चाहिँ समुदायको लागि संरक्षण गरिएको वन क्षेत्र, जैविक विविधता संरक्षण गर्न छुट्याइएको वन, खतराको सूचीमा परेका बिरुवाको प्रजाति वा जनावरको संरक्षणको लागि छुट्याइएको वन। अब समुदायको लागि चाहिँ होइन है साथीहरू, त्यो भएर हामी कुन होइन भनेर जाँदाखेरि क होइन, क होइन भनेपछि ख हो, ग हो। त्यो भएर यसको सही उत्तर चाहिँ घ हो, ख र ग दुवै। सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन् भन्ने प्रश्नमा चाहिँ राजनीतिक पीडितको नाममा जग्गा बाँड्न, वन जङ्गल विनाश गर्न, लिजमा दिन, बेच्न र खेती गर्न, घर छाप्रोहरू बनाउन, जनावर मास्न, खानी सञ्चालन गर्न आदि र माथिका सबै। यी माथिका सबै कामहरू सामुदायिक वनमा गर्न हुँदैन र सही उत्तर घ माथिका सबै हो। हाल नेपालमा वन जङ्गलले ओगटेको क्षेत्र कति छ? 19.6, 29, 29.6, 40। अब यो चाहिँ अलिकति सान्दर्भिक मिल्दैन यो प्रश्न चाहिँ, किनभने यो पहिला नै 2070 सालमा चाहिँ वन स्रोत सर्वेक्षण अब एफआरए फरेस्ट रिसोर्स एसेसमेन्टको रिपोर्टहरू आइसकेको थिएन। त्यतिखेरको सही उत्तर 39.6 हो र अहिले चाहिँ 44.74 आइसकेको छ फरेस्ट रिसोर्स एसेसमेन्टको रिपोर्ट अनुसार। पछि अरू चाहिँ अध्ययनहरू पनि भएको छ, वन क्षेत्र बढाएको देखाएको छ। अब त्यतिखेरको सही उत्तर चाहिँ 39.6% नै हो। मोनाल भन्नाले के बुझिन्छ? भ्यागुता प्रजाति, सर्प जाति, उड्ने पंक्षी र घस्रने। मोनाल भनेको उड्ने पंक्षी नै हो। डाँफे मुनाल भन्छौँ। डाँफेहरूभन्दा अलिकति तल्लो भेगमा चाहिँ मुनाल बस्छ। एकदमै राम्रो हो यो, राम्रो पंक्षी हो, उड्छ र ठुलो कुखुरा जत्रो चाहिँ हुन्छ यो मोनाल चाहिँ, जस्तै कुखुराकै साइजमा हुन्छ भनौँ न। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो सिमसार क्षेत्र कुन हो भन्दाखेरि सही उत्तर कोशी टप्पु हो। गोक्योताल, कोशी टप्पु, 20 हजारी, जगदीशपुरी, यसको सही उत्तर गोक्यो के अरे कोशी टप्पु हो त्यतिखेरको। अब अहिले चाहिँ फेरि पोखराका लेक क्लस्टरहरू पनि आएछ। अब मैले त्यतिखेरको हिसाबले यहाँ भएको अप्सनहरूको हिसाबले चाहिँ यी यति चारवटा अप्सनहरू आउँदाखेरि अब अहिले पनि आउन सक्छ। क्षेत्रफलको हिसाबले सबैभन्दा नेपालको भन्दा नि यहाँ सबैभन्दा ठुलो सिमसार क्षेत्र कुन हो भनेर यति चारवटा अप्सन आयो भने यसको सही उत्तर चाहिँ कोशी टप्पु नै हो। यो पनि अलिकति पछि 2016मा पोखराका लेक क्लस्टरहरू थपिसकेपछि त्यसको विस्तृत विवरण हामी पछि पनि भन्छौँ। वन तथा भूसंरक्षण मन्त्रालय अन्तर्गत कतिवटा विभाग छ? अहिले वन तथा वातावरण मन्त्रालय छ। त्यतिखेरको सही उत्तर चाहिँ 5वटा विभाग हो, त्यति सान्दर्भिक छैन यो। तर अहिलेको वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ 4वटा विभाग र एउटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र छ। अब यस्ता प्रश्नहरूलाई पनि हामीले एकदमै विचार गरेर लगाउन पर्ने हुन्छ। कतिवटा विभाग छ भन्यो भने 4 नै हो, र कतिवटा निकाय अथवा विभाग र प्रशिक्षण केन्द्र छन् भनेर आयो भने 5, सायद यस्तो झुक्क्याउने प्रश्नहरू चाहिँ आउँदैन साथीहरू, निकाल्न पनि हुँदैन। विज्ञ एकदमै राम्रो विज्ञले निकाल्दैन पनि, विज्ञ आफै कन्फ्युज भयो भने यस्ता प्रश्नहरू आउँछन् कहिलेकाहीँ। यस्तो चाहिँ प्रश्नहरूसँग पनि हामी एकदमै सतर्क हुनपर्ने छ। अब 29 नम्बरमा छ, तलका मध्ये कुन विकास क्षेत्रको कुल क्षेत्रफलको सबैभन्दा बढी क्षेत्र वनले ढाकेको छ भनेको छ। अब यो प्रश्न आउँदैन साथीहरू, विकास क्षेत्रहरू चाहिँ अब एक्जिस्टिङमा छैनन्, प्रदेशहरू छन्। अब प्रदेशको हिसाबले चाहिँ आउन सक्छ। त्यो भयो भने हामीले पहिला नै यो विषयमा हामीले पहिलाका भिडियोहरूमा राखिसकेका छौँ, त्यही पहिलाका भिडियोहरू हेर्नुहोला। नेपालमा कति प्रकारका गोही पाइन्छन् भन्दा नेपालमा दुई प्रकारका गोही पाइन्छन्, मगर गोही र घडियाल गोही। ऊ अप्सनहरूमा चाहिँ 7, 2, 3, 5, 6, सही उत्तर चाहिँ 2 हो। नेपाल सरकारले कतिवटा पंक्षीलाई संरक्षित सूचीमा राखेको छ? पहिला पनि हामीले यो प्रश्नहरूको विषयमा छलफल गरिसकेका छौँ साथीहरू। यसमा चाहिँ सही उत्तर चाहिँ 9 हो, 13, 7, 9, 5 यस्तो छ। नेपालमा कतिवटा शिकार आरक्ष रहेका छन्? 4, 1, 2, 3। यसको सही उत्तर 1 हो। र चाहिँ यो ढोरपाटन शिकार आरक्ष हो, बागलुङ, म्याग्दी र रुकुम जिल्लामा फैलिएको छ। नेपालको राष्ट्रिय वन व्यवस्थापनको हिसाबले कति भागमा बाँडिएको छ भन्दाखेरि हाल चाहिँ 6 भागमा बाँडिएको छ, पहिला 5 भागमा थियो पुरानोमा। यो पनि हामीले पहिलाको भिडियोमा राखिसकेका छौँ, त्यसमा राम्रोसँग हेर्नुहोला। सालक कस्तो प्रकारको वन्यजन्तु हो? उड्ने हुँदै होइन, हिँड्ने पनि त्यो राम्रोसँग चाहिँ हिँड्दैन, घस्रने पनि होइन, उफ्री उफ्री हिँड्ने नै हो यसको सही उत्तर। तर कहिलेकाहीँ के हुन्छ भने सालक उफ्री उफ्री हिँड्ने हो भनेर कुनै पनि ऐन नियम कानुनमा लेखेको छैन। त्यो भएको हुनाले कहिलेकाहीँ हिँड्ने अथवा घस्रिने, उड्ने त हुँदै होइन, घस्रिने भनेर त पनि मान्छे कन्फ्युज हुनसक्छ। यसमा चाहिँ 99% चाहिँ उफ्री उफ्री हिँड्ने नै हो, तर कुनै कुनै विज्ञहरूलाई जाँच्न पठायो यसको उत्तर के हो र जसले सालक देखेको छैन भने उसले हिँड्ने अथवा घस्रने पनि भनिदिन सक्छ। यस्तो चाहिँ प्रश्नहरू अलिकति कन्फ्युजिङ टाइपकै हुन् र यसको सही उत्तर चाहिँ हामीले जति मन्थन गरे पनि एकदमै सही उत्तर भनेको उफ्री उफ्री हिँड्ने नै हो साथीहरू। अब नेपालमा वन मापनमा रुखको उचाइ कुन इकाइमा नापिन्छ? सेन्टिमिटरमा, इन्चमा, फिटमा, मिटरमा, फुटमा। फिट भनेको 2 1 भन्दा बढी भएपछि फिट भयो, 1 चाहिँ फुट हो। यसको सही उत्तर फुट नै हो, फुटमै हामीले नापिन्छ। चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ? अर्ना, गौरी गाई, हुँडार, एकसिङ्गे गैँडा। अब अर्ना चितवनमा छैन, पछि चाहिँ कोशी टप्पुबाट ट्रान्सलोकेसन गरेर चाहिँ लिएर आएको हो। गौरी गाई र हुँडारहरू भन्दा पनि एकसिङ्गे गैँडा नै चितवनको लागि एकदमै प्रख्यात हो। एकसिङ्गे गैँडा, बाघ, हात्तीहरू हो। अब यसको यो प्रश्नको सही उत्तर चाहिँ एकसिङ्गे गैँडा नै हो। नेपालको सबैभन्दा पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज निम्नमध्ये कुन हो? बाँके राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। सही उत्तर बाँके राष्ट्रिय निकुञ्ज हो, 2010मा घोषणा भएको छ। सामुदायिक वन जिल्ला वन कार्यालयबाट हस्तान्तरण गरी लिन उपभोक्ता समूहले अनिवार्य रूपमा के बनाउनुपर्छ? अनुसन्धान गर्ने तौर तरिका, वन कार्ययोजना, वन पैदावार निकाल्ने तौर तरिका र हावापानी संरक्षण गर्ने तरिका। यसको सही उत्तर वन कार्ययोजना हो र वन कार्ययोजनामा यस्ता कुराहरू पनि समेटेर हामीले वन कार्ययोजना बनाएका हुन्छौँ र यो प्रश्नको सही उत्तर चाहिँ वन कार्ययोजना नै हो। सिमसार क्षेत्र अथवा सिमसार भन्नाले के बुझ्नुहुन्छ भन्दाखेरि खरे खोला, हिमनदी, सुक्खा फाँट, तालतलैया। यसको सही उत्तर चाहिँ तालतलैया हो। खरे खोलामा पानी हुँदैन, सिमसार भएपछि पानी हुनपर्छ, यो बर्खामा मात्रै आउने पानी हो। तर अरू किसिमका नदीहरू पनि सिमसार क्षेत्रमा चाहिँ पर्छन्, तर यसको सही उत्तर भनेको तालतलैया नै हो। कुन जिल्लामा जिल्ला वन कार्यालय छैन? यो पनि पुरानो प्रश्न हो। सङ्घीयता आइसकेपछि सङ्घीयता कार्यान्वयनको सिलसिलामा डिभिजन वन कार्यालयहरू भए, सबै जिल्ला वन कार्यालयहरू। अहिले जिल्लामा कुनै पनि जिल्लामा चाहिँ जिल्ला वन कार्यालय छैन। अब त्यतिखेरको सही उत्तर चाहिँ मुस्ताङ हो। मुस्ताङमा थिएन, 74वटा मात्रै जिल्ला वन कार्यालयहरू थिए र हाल सबै जिल्लामा छन् र हाल चाहिँ 84वटा डिभिजन वन कार्यालयहरू छन्, सबै जिल्लामा छन्। कुन प्रजातिको बिउलाई लामो अवधिसम्म सुरक्षित गरी भण्डारण गर्न सकिन्छ? यहाँ दिएको मध्ये है साल, सिसौ, कटुस, चाँप।
यहाँ दिएको मध्ये चाहिँ सिसौलाई सकिन्छ र अरू पनि थुप्रै प्रजातिहरू छन् जसको बिउ चाहिँ लामो समयसम्म भण्डारण गरेर राख्न सकिन्छ। जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छ? गिद्ध संरक्षण, पर्यटन उद्योग, वन उद्योग, कृषि उद्योग। अब पर्यटन पनि हुन्छ हुनलाई कहिलेकाहीँ, तर खास चाहिँ गिद्ध संरक्षण चाहिँ गिद्ध संरक्षणको लागि नै हो, टुरिस्टहरू तान्नको लागि भन्दा पनि गिद्ध संरक्षणको लागि हो। र त्यो गिद्धको रेस्टुरेन्टमा टुरिस्टहरू आएर हेर्न पनि सक्ने चाहिँ भए। यसको सही उत्तर गिद्ध संरक्षण हो। शिकार आरक्ष भन्नाले के बुझिन्छ भन्ने प्रश्नमा चाहिँ वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापन गर्न छुट्याइएको क्षेत्र, शिकारीहरूलाई शिकार गर्न दिनको निमित्त वन्यजन्तु सम्पदाको व्यवस्थापनको लागि छुट्याइएको क्षेत्र, प्राकृतिक वातावरणको लागि वन्यजन्तु सम्पदाको व्यवस्थापनको लागि छुट्याइएको क्षेत्र, माथिका सबै। अब शिकार आरक्ष भन्नाले शिकारै खेल्नको लागि हो, त्यो भएर खको उत्तर चाहिँ सही हुन्छ। शिकारीहरूको शिकार गर्नका निमित्त वन्यजन्तु सम्पदाको व्यवस्थापनको लागि छुट्याइएको क्षेत्र नै शिकार आरक्ष हो। हाम्रो नेपालमा ढोरपाटन शिकार आरक्ष मात्रै शिकार आरक्ष छ, एउटा मात्रै। गैँडाको सिङलाई के भनिन्छ? सिङ, नाक, खाग, याक। अब यो हेर्दाखेरि एकदमै सिम्पल देखिए पनि भर्खरै आएका साथीहरू, अरू राम्रोसँग जानेका तर यी मात्रै प्रश्न नजानेका साथीहरू पनि अथवा झुकिन सक्ने साथीहरू पनि हुन्छन्। यसको सही उत्तर खाग हो, नझुकिनु होला। काँक्रे बिहार संरक्षित वन, अब अहिले वन संरक्षण क्षेत्र भयो है, यो कुन जिल्लामा पर्दछ भन्दाखेरि बाँके, कञ्चनपुर, कैलाली र सुर्खेतमा चाहिँ अप्सनहरू छ भने सुर्खेत जिल्लामा पर्दछ। यसको सही उत्तर सुर्खेत जिल्ला हो। नेपाल सरकारले पूर्ण रूपमा सङ्कलन, ओसार पसार र बिक्री वितरण गर्न प्रतिबन्धित गरेको जडीबुटी कुन हो भन्दा यसको सही उत्तर चाहिँ पाँच औँले हो। पदमचाल, सुगन्धवाल पाँच औँले र एर्सागुम्मा पाँच औँले हो। मध्य पश्चिमाञ्चल क्षेत्रीय वन निर्देशनालयको कार्यालय कुन जिल्लामा रहेको छ? अब यस्तो चाहिँ संरचना छैन साथीहरू अहिले। त्यतिखेरको सही उत्तर सुर्खेत हो। अहिले यस्तै प्रश्न चाहिँ आउँदैन। अब चाहिँ कर्णाली प्रदेशको वन निर्देशनालयको कार्यालय कुन जिल्लामा छ, गण्डकी प्रदेशको कुन जिल्लामा छ, लुम्बिनी प्रदेशको कुन जिल्लामा छ भनेर आउन सक्छ। कर्णाली प्रदेशको सुर्खेत जिल्लामा छ, गण्डकी प्रदेशको पोखरामा छ। यसरी चाहिँ साथीहरूले याद गर्नुहोला। वर्ल्ड वाइल्ड लाइफ फन्ड WWF ले कस्तो काम गर्दछ? निकुञ्जको होटल व्यवस्थापनमा मद्दत गर्दछ, राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षण कार्यमा सहयोग पुर्याउँछ, आफू खुसी वन्यजन्तुको अनुसन्धान गर्छ र मन्त्रालयको कर्मचारीलाई विदेश घुमाउँछ। अब एकदम तितो सत्यको रूपमा भन्न पर्दाखेरि मन्त्रालय कर्मचारीलाई विदेश पनि घुमाउँछ, वन्यजन्तुको अनुसन्धान पनि गर्छ, आफू खुसी चाहिँ त अब नगर्ला नै भनौँ। तर यसको सही उत्तर तिनीहरू होइन। यसको सही उत्तर हो राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षण कार्यमा सहयोग पुर्याउनु नै पुर्याउँछ, त्यो नै यसको सही उत्तर हो। खडा रुखको पुरा उचाइ भन्नाले के बुझिन्छ? अब टोटल हाइट अफ ट्री इङ्ग्लिसमा भन्नुपर्दा यी प्रश्नहरू चाहिँ रेन्जर र अधिकृतहरूको लागि पनि आइरहने प्रश्नहरू हुन्। अब रुखको फेददेखि छत्र पलाएसम्मको उचाइ त्यो चाहिँ बोल हाइट भन्छ। रुखको फेददेखि टुप्पासम्मको उचाइ यो चाहिँ टोटल हाइट हो। रुखको फेददेखि हाँगा पलाएसम्मको उचाइ त्यो चाहिँ स्टिम हाइट भन्छ। र माथिका सबै। अब यसको सही उत्तर चाहिँ ख हो। रुखको फेददेखि टुप्पासम्मको उचाइ नै पुरा उचाइ अथवा इङ्ग्लिसमा टोटल हाइट हो। क्षेत्रीय वन निर्देशनालय कुन निकाय अन्तर्गत पर्दछ? त्यतिखेरको चाहिँ यो पनि सान्दर्भिक प्रश्न होइन, यो प्रश्न आउँदैन। अब प्रदेश वन निर्देशनालय कुन निकाय अन्तर्गत पर्दछ भनेर चाहिँ आउन सक्छ। त्यतिखेरको चाहिँ सही उत्तर चाहिँ वन तथा भूसंरक्षण मन्त्रालय हो भने अहिलेको प्रदेश वन निर्देशनालय, हाल प्रदेश वन निर्देशनालय चाहिँ प्रदेश वन मन्त्रालय, कुनैमा चाहिँ प्रदेश वन तथा वातावरण मन्त्रालय छ, कुनैमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय छ कुनै प्रदेशमा। अब सबै प्रदेश अनुसार एउटै नाम छैन। सुरुमा चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय भनेर भएका हुन् सातवटै प्रदेशमा, त्यही अन्तर्गत पर्दछ। अब यसलाई चाहिँ यसरी बुझौँ, हाल प्रदेश वन निर्देशनालय प्रदेश वन मन्त्रालय अन्तर्गत अथवा प्रदेश वन हेर्ने मन्त्रालय अन्तर्गत पर्दछ भन्ने सही उत्तर हो। अब यसरी चाहिँ मल्टिपल चोइस प्रश्नमा यी चाहिँ प्रश्नहरू नेपाल सरकारले नै पहिला सङ्घीयता आउनुभन्दा अगाडि नै लोकसेवामा आएका प्रश्नहरू हुन्, सङ्घीय लोकसेवाले नै निकालेको प्रश्न हो यो। यी चाहिँ एकदम स्ट्यान्डर्ड छन्। अब पछि आएका प्रश्नहरूभन्दा यिनमा चाहिँ नझुकिने, एउटा मात्रै मान्छे झुकिन सक्ने भनेको उफ्री उफ्री हिँड्ने हो कि हिँड्ने हो कि घस्रने हो कि सालक भन्ने मात्रै छ, अरू कुनै पनि प्रश्न त्यसरी मान्छे झुक्याउने किसिमको छैन। लोकसेवाले कहिले पनि मान्छे झुक्याउने होइन, उसको नलेज छ कि छैन भनेर हेर्ने हो। र स्ट्यान्डर्ड अब विज्ञहरूले चाहिँ एकदमै बुझेका राम्रा विज्ञहरूले चाहिँ झुक्याउने प्रश्नहरू निकाल्दैनन्, स्ट्रेट फरवार्ड र चाहिँ त्यसमा उसँग त्यो नलेज छ कि छैन भन्ने किसिमका चाहिँ निकाल्छन्। अब विज्ञ पछि चाहिँ प्रश्नको एन्सर फरक हुने प्रश्नहरू पनि कहिलेकाहीँ हुन्छन्। अब त्यस्ता प्रश्नहरू चाहिँ विज्ञहरूले निकाल्नु हुँदैन। त्यसको सही उत्तर के हो भनेर सबै वन विज्ञहरूको एउटै मत हुने अथवा सकेसम्म कानुनकै आधारमा नभए पनि विज्ञताको आधारमा एउटै हो एन्सर भनेर चाहिँ धेरै विज्ञहरूले फरक फरक एन्सर चाहिँ छान्ने किसिमका चाहिँ प्रश्नहरू निकाल्नु हुँदैन र आउँदैन पनि। त्यस्तो प्रश्नहरू आइहाल्यो भने चाहिँ त्यस्तो प्रश्नहरूको पनि हामीले डिल गर्नलाई कसरी चाहिँ त्यस्तो प्रश्न आयो भने कुन होइन भनेर पनि हामी जान सकिन्छ। कुन होइन भनेर चाहिँ जस्तै यो यसकै हामी हेरौँ न उदाहरणको लागि 50 नम्बरको प्रश्न, क्षेत्रीय वन निर्देशनालय कुन निकाय अन्तर्गत पर्दैन भन्दाखेरि त्यतिखेरको हामीले हिसाब गर्दाखेरि राष्ट्रिय निकुञ्ज विभाग होइन, वन विभाग होइन, क्षेत्रीय प्रशासन कार्यालय होइन, भनेपछि अब कुन हो त भन्दाखेरि वन तथा चाहिँ भूसंरक्षण मन्त्रालय हो भनेर चाहिँ नेगेटिभ तरिकाले पनि हामी कहिलेकाहीँ जानुपर्ने हुन्छ। अब यसरी राम्रोसँग हेर्नु होला। अब अरू थप भिडियोहरू पनि, थप प्रश्नहरूका मल्टिपल चोइसका अथवा चाहिँ कन्सेप्ट ओभरभ्यूका भिडियोहरू पनि हामीले बनाएर राख्छौँ। हामीले बनाएका सबै भिडियोहरू राम्रोसँग हेर्नुभयो भने चाहिँ परीक्षामा पास हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। र यसको अलावा यतिले मात्रै पुग्दैन, अरू सबैलाई उछिन्नको लागि मुख्य गरी गभर्मेन्टले निकालेको किताबहरू, जस्तै अब हाम्रो साथीहरूले कहिलेकाहीँ कमेन्ट गर्नुहुन्छ अलिकति बढी थपेर दियो भने, जस्तै चरा कति प्रजातिका छन् भन्दा हामीले 800 वरिपरि भने कुनै एउटा वन रक्षकको किताबमा ल 920 भनेर राखिदियो भने त्यही नै हो लेटेस्ट डाटा, त्यही नै चाहिँ पढ्नुपर्छ, त्यही नै उत्कृष्ट हो भनेर आउँछ। अब संरक्षित वन कतिवटा छन् भनेर एउटा कुनै चाहिँ नजानेको मान्छेले चाहिँ 20वटा छन् भन्दैला भने चाहिँ ल 20वटा रहेछ, अब पहिलाको 10वटा 11वटा त्यो होइन भनेर चाहिँ मान्छे 20वटाको पछि लाग्ने अवस्थाहरू हुन्छ। त्यसरी चाहिँ लेटेस्ट भनेको अब नयाँ डाटा अलिकति धेरै डाटा राखिदिँदाखेरि नै त्यो लेटेस्ट हो भनेर नबुझ्नु होला। कुनै पनि वन रक्षकको किताब बजारमा किनेको किताबको भर नपर्नु होला। त्यसमा पढ्दै नपढ्नु पनि म भन्दिनँ, त्यसमा पढ्दाखेरि तपाईँहरूलाई शङ्का लाग्ने बित्तिकै आधिकारिक डकुमेन्ट गभर्मेन्ट नेपाल सरकारले प्रदेश सरकारले निकालेका आधिकारिक डकुमेन्ट कुन हुन् त्यसमा गएर भेरिफाई गर्नुहोला। नत्र भने चाहिँ अलिकति धेरै डाटा राखिदिने बित्तिकै त्यसकै पछि लाग्ने, त्यही पढ्ने र अनि चाहिँ त्यसरी धेरै पढेका साथीहरू पटक पटक फेल भएको पनि मैले देखिरहेको छु। त्यसो चाहिँ नगर्नुहोला, ल राम्रोसँग पढ्नुहोला। हस् त, धन्यवाद।